फाइनली मैले आमालाई चाहिँ आज यो के अरे तेन्सिन जिन्जा, हाइजिमाको तेन्सिन जिन्जा भन्ने ठाउँमा लिएको। कस्तो ठुलो होला भनेको त लास्टमा त यस्तो सानो पो रहेछ। छक्क परेँ म त। आमाहरूलाई नि हुस्सै बनाइदिएँ। 22-23 मिनट आधी घन्टा हिँडेर मैले यस्तो ठाउँमा ल्याइ पुऱ्याएँ।
यस्तो मजाको ठाउँ हो। डुल्ने ठाउँ पनि फराक रहेछ।
अन्त कस्तो छुच्चा केटाकेटी रहेछ हौ।
किन?
यहाँ त्यस्तो किन्सी भनेर केही पनि लेखेको छैन। यहाँ नखिच नखिच भन्दैछ क्या त्यसले मलाई। नखिच है भन्दैछ क्या, खिच्नु हुँदैन भन्दैछ क्या। कस्तो छुच्चा छुच्ची केटाकेटी रहेछ है।
छ भनेर होला नि।
हुन्छ। अन्त नि यहाँ चाहिँ खिच्न मिल्दैन है भन्दैछ क्या त्यसले, तर यहाँ कहीँ पनि खिच्नु मिल्दैन भनेर लेखेको छैन, त्यही भएर मैले त खिचिदिएँ।
मिल्दैन भन त्यो केटोलाई।
नखिच नखिच भन्दैछ क्या त्यो यो फुच्चा फुच्चीले चाहिँ, यो केटाले चाहिँ हामीलाई नखिच है भन्दैछ।
उसले चाहिँ गाला फुट्ने भयो।
त्यसलाई त मैले खिचेको छैन नि त। यो फुच्चे छ कि पुरा सर्च गरी हिँड्दै जस्तो छ।
यत्रो केटो है।
यत्रो केटो छ, नखिच कि नखिच अरे, त्यसको बाजेको हो र यो। पहिलो पटक जापानिज बच्चाले कराई खाइयो, जापानिज बच्चाको कराई खाइयो। आया हाँस पनि उठिरहेछ यहाँनिर। कत्रो न जिन्जा होला भनेर आएको त यहाँ दिदी भेना आमालाई लिएर हुस्स भयो। त्यही पनि आउनु बित्तिकै जापानिज बच्चाको कराई खाइयो यति भिडियो खिच्दा पनि। त्यही भएर मैले खिचिनँ, अब बन्द गरिदिएँ। आज हामी फस्यो है आमा। अस्ति जस्तै होला ठुलो भनेर आएको है। लास्टमा त यति सानो पुन्चुकेर छ, खत्तम भइहाल्यो नि।
अब जस्तो भयो भने हेरिहाल्यौँ, अब फर्क्यौँ।
पुन्चुके हेर्नु न दिदी फस्यो आज।
त्यो केटो उहाँ रिसाले मरिरहेको छ।
मैले गर्दाखेरि यति टाढो आइपुग्नु भयो।
आमा।
अनि कस्तो लागिरह त फसिँदाखेरि?
त्यो केटो उहाँ फुइँ फुइँ भएको छ।
भनिदिनु त दुई शब्द भन्नु न भन्नु।
त्यो केटो उहाँ फुइँ फुइँ भएको छ, उहाँ फनफन घुम्दैछ।
त्यसको हामीले केही खिचेको पनि छैन, हाम्रो हाम्रो हो, पब्लिक प्लेस हो।
त्यही त, त्यसको पारा गएर त्यो।
अन्त यो पब्लिक प्लेस हो, यो प्राइभेट प्लेस हो होइन। त्यही भएर हामीले हाम्रो कुरा चाहिँ राख्न पाइहालिन्छ यो जुनसुकै ठाउँमा भए पनि, होइन त दिदी?
त्यही त, फर्काइदेऊ न भाषामा।
अन्त तिनीहरूको हामीले खिचेको छैन नि त।
बोल्नेहरू त म त भनिसक्ने थिएँ।
होइन यस्तो केटाकेटीहरूसँग त के भनिराख्नु होइन, उनीहरूको दिमागले जे पुग्यो त्यही त बोल्ने हो नि त।
हो, यस्तो केटाकेटी पनि त्यस्तो बोल्नु त।
त्यसको दिमागले उ गर्यो भने त त्यसको पारा गएर यो फोटो खिच्नु नपाउनुलाई।
फुच्चाफुच्चीहरूसँग यसो झमेला पनि पर्नु नि हुँदैन होइन। फुच्चाफुच्चीहरूसँग के बोलिराख्नु होइन। त्यस्तो हामी बुढाबुढी भइसकेको, दाँत खसिसकेको मान्छेहरू छौँ, त्यस्तो केटाकेटीहरूसँग के बोलिराख्नु भनेर हामीले चाहिँ अन्त त्यसको खिचेको भए पो फुई फुई हुनु।
उहाँ रिसाले मरिरहेको छ, फुइँ फुइँ नै भएको छ।
मैले डेढ आँखाले हेरिदिएको अनि सन्क्यो। यस्तो गरेर हेरिदिएको नि त मैले।
अब फर्स्ट टाइम होला हौ मैले जापानिज बच्चाहरू यस्तो भेटेको, तर साह्रै सिन्सिचु पो हुन्छ त।
यो चाहिँ सन्काएको छ।
एकदमै के भन्छ नेपालीमा भन्दाखेरि के नपुगेको बाउआमाको थप्पड नपुगेको होला होइन।
त्यही त, त्यसले ऊ के अरे हामीलाई उस भनेर हेर्नु थाल्यो होला क्या।
अन्त नि
बच्चाको गाला साला फुटालिदिनु भने गाला।
अन्त नेपालमा भए त म यतिखेर उचालेर पनि माथि पुऱ्याएर पनि ऊ 20 चोटि चाहिँ झारिदिइसक्थेँ होला।
अँ,
अर्काको देशमा त्यसो गरिहाल्नु भएन नि त।
उसलाई फोन गर्नु भनेन।
ठिकै छ, अब हामी छिटै फर्किहाल्नेछौँ। यो जिन्जा मात्रै आयौँ हामी एकैछिनको लागि। यो जिन्जा चाहिँ कस्तो असत्य जिन्जा परेछ, यहाँ आइपुगेपछि हावा पनि परेन। ऊ त्यो फुच्चेले कस्तो करायो पनि एक थोपा हावा पनि खानु पाइएन। मुलाको साग के पनि लेखेको त छैन त त्यस्तो भनेर त। हाइजिमा तेन्सिन जिन्जा रे केही पनि रहेनछ राम्रो चाहिँ।
आमा बिचरा थकाइ लागिसक्यो बिचरा।
आमालाई थकाइ लाग्यो हो। आया
थकाइ लाग्यो, थकाइ।
यहाँ थकाइ मार्दैछौँ है ब्लुबेरी जुस खाएर। मिल्क हालेको रहेछ नि। हुँदैन नि त त्यही भएर।
हामी चाहिँ यहाँ स्पोर्ट्सको ठाउँमा आइरहेको छौँ। स्पोर्ट्सको एडिडास, पुमा, नाइकी अनि के अरे अर्को स्पोर्ट्स डेपो भन्ने पसल आइरहेको छौँ। सेल लागेर अरे त्यसलाई। यो त केटीको होइन त दिदी?
च्याम्पियन पनि कति हो? 3300 र 30% अफ रहेछ।
30% अफ गरेर यसमा 30% अफ रहेछ है।
कति पर्छ हौ यसको?
हिसाबै गर्नुपर्छ।
3000 हो क्या? 3300 को
3300 रहेछ। दिदीलाई चाहिँ यो यसमा आँखा गए जस्तो छ कि, यसमा राम्रो छ, कस्तो स्विट कलर छ।
कुनमा
एन के हो पढ्न पनि आएन, एन के हो MNSTTN अरे के हो यस्तो।
कता लाग्यो?
हामीलाई त 50% अफ भयो भने महँगै लाग्छ, के गर्नु। 2310मा आउने रहेछ दिदी यो चाहिँ।
2310। यो लिनुपर्छ क्या हो एउटा? यो राम्रो छ यो कलर।
अँ यो निकाल्नु न। कलर पनि राम्रो छ, कपडा पनि राम्रो लाग्यो मलाई।
अन्ठाउँ छैन त, यसरी लगाएको मात्रै।
त्यही भएर उयो राखेको क्या, सस्तो बनाएको।
कहाँ रहेछ एउटा? टी सर्टै छैन कि मेरो।
अन्त आजको घुमाइ लास्टै हाँस उठ्दो अल्छी लाग्दो भयो भने जस्तो पनि केही भएन। अब सकिनु आँटो हाम्रो यात्रा होइन दिदी?
हो,
आमा पनि घरमा बस्दा बस्दा थकित हुनुभएको थियो, अब आज हिँडेर थकित हुनुभयो जस्तो छ। हिँड्नु अगाडि।
गाह्रो छ हौ, गाह्रो
अन्त
गाह्रो गाह्रो। मोरी टाउनमा नि घुमियो,
मोरी टाउन पनि घुम्यो, कता कता घुम्ने भनेर।
खुट्टा पनि दुख्यो।
खुट्टा पनि दुख्दैछ। जिन्ज्या भनेर लगेको त नराम्रो ठाउँमा परेछ।
यहाँ चाहिँ त्यही जापानिज मुभीहरू, इङ्ग्लिसहरू चल्छ।
हिन्दी पनि कुनै कुनै ट्रान्सलेट गरेर चलाउँदो रहेछ नि यिनीहरूले। मुभी एक्स अरे क्या, यहाँ चाहिँ फिल्म हल पनि छ। आकिसिमा सीको सबैभन्दा ठुलो भनौँ न one and only shopping mall hey Mori town रहेको छ है। हाम्रो नजिकै चाहिँ अरू केही पनि छैन, यही हो एउटा जहिले आउने मोरी टाउन घुम्ने जाने यही छ। अब फेरि हामी मोरी टाउनमै फर्क्यौँ, पल्लो उतो स्पोर्ट्स डेपोबाट हेरेर मोरी टाउन फेरि प्रस्थान गर्दैछौँ। हामी चाहिँ केही पनि नकिनी यो एउटा मात्रै चल्ला मात्रै पारेर मोरी टाउनदेखि फर्केको हो। मोरी टाउनदेखि एउटा चल्ला पार्यौँ, गेम खेलेर भेनाले पार्नुभयो, अनि अब हामी फर्केको। ल आजको लागि यति नै, धेरै धेरै धन्यवाद सबैजनालाई, बाई बाई। आज त आमाले घर चिन्नुभयो, आफैले आमाले घर लाँदै हुनुहुन्छ यहाँ। ए हाम्रो घर चाहिँ यस्तो छ, हामी चाहिँ यस्तो घरमा बस्छौँ। यसलाई पनि 55,000 दिनुपर्छ, के गर्नु साथी हो, गाह्रो छ ठाउँमा। हामी 3 बजे 2:30तिर हिँडेको होला, अहिले 7:10 घर आइपुगेछौँ। साह्रै पो पऱ्यो त हौ। हामी घर आइपुगिसक्यौँ साथीहरू, बाई बाई।